प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। आज हामी फेरि पनि ख्रीष्टको सन्देश कार्यक्रम मार्फत हामी एउटा आशिषपूर्ण गवाई सुन्न गइरहेका छौँ। विशेष गरिकन आज हामी पोखरामा बागमारा भन्ने ठाउँमा प्रार्थनाको घर मण्डलीको तर्फबाट हामी बप्तिस्मा दिनको लागि यहाँ आइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। जय मसीह बहिनी,
जय मसीह।
तपाईलाई भेटेर मलाई धेरै खुसी लाग्यो। तपाईलाई कस्तो लागिरहेछ?
मलाई नि खुसी लागेको छ।
मण्डलीबाट हामी आइरहेका छौँ, यसमा पनि धेरै आशिषको कुरा छ अनि खुसी पनि लागिरहेको छ। तपाईलाई कस्तो लागिरहेछ?
मलाई नि खुसी नै लागेछ। मण्डलीबाट आएका छौँ र यहाँ बत्तिसमा दिने नानीहरू आउनुभएको छ, हामी पनि आएका छौँ र खुसी लागेको छ।
हुन्छ, धन्यवाद। अनि तपाईको सुरुमा तपाईको नाम के हो तपाईले बताइदिनु होला।
मेरो नाम गौरी तामाङ हो। छोरीको नाम अस्मिता तामाङ, कान्छी छोरीको नाम सुस्मिता तामाङ, छोराको नाम विवेक तामाङ। यति नै हुनुहुन्छ।
ए, तीनजना, दुई छोरी एउटा छोरा।
अस्मिता तामाङ पनि हुनुहुन्छ। तिन छोरी हो।
तीन छोरी
हजुर, एक छोरा।
एक छोरा हुनुहुन्छ। सबैजना विश्वासी हो कि होइन?
विश्वासी हामी दुई छोरी एक छोरा र म चारजना छौँ। ठुलो छोरी
ए, दुई छोरी एउटा छोरा मात्रै।
हजुर, अनि म।
तपाईँहरूको बिचमा चारजना प्रभुलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभएकाहरू हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँले एउटा कुरा भन्नु भएन, तपाईँको श्रीमान हुनुहुन्छ या हुनुहुन्न या के छ?
श्रीमान त अब भागेको अहिले 20 वर्ष हो।
ए, बित्नु भएको त होइन, छोडेर जानुभयो।
होइन, कान्छी बेटा भागे।
ठिक छ। अनि तपाईँले प्रभुलाई विश्वास गर्नुभएको कति भयो?
प्रभुलाई विश्वास गरेको त भयो 8-9 वर्ष।
8-9 वर्ष भयो।
हजुर, पहिला नि गरेको थियो त्यो चर्चमा।
अनि
बाइबल त सच्चै हो, मान्छे झुटा रहेछन्। त्यो चर्च मैले छोडेँ। अब चर्चको नाम किन भनौँ र, चर्चको नाम नभनौँ, बेइज्जत हुन्छ र। बाइबल सच्चो हुनुहुन्छ परमेश्वर, लेखेको पनि सच्चो छ। त्यो ठाउँको मान्छे झुटा रहेछ। त्यही भएर मैले त्यो चर्च छोडेर म बसेको थिएँ। हजुरहरूलाई पाएर म धेरै खुसी छु र मैले प्रभु पाएदेखिको मलाई धेरै राम्रो भइरहेको छ।
म तपाईँलाई यो भन्न चाहन्छु, झुटै नभनौँ कसैलाई पनि, शिक्षा नमिल्ने पर्यो तपाईँको लागि,
हजुर, शिक्षा नमिल्ने उनीहरूले।
त्यस्तै भयो।
हजुर,
अनि कति वर्ष भयो होला तपाईँले प्रभुलाई पाउनुभएको?
पाएको पहिलाको हिसाब गर्ने हो भने त मैले त अहिले 15-16 वर्ष भयो मैले छोडेको। जाने बित्तिकै मलाई बप्तिस्मा दिए, मलाई थाहा पनि छैन कसरी प्रार्थना गर्ने, कसरी प्रभुलाई मान्ने मलाई थाहा थिएन। बप्तिस्मा दिए त्यो कुरो मैले अब केही पनि जानेको थिएन। अनि राम्रोसँग सिकाएनन्, जाने आउने खालि त्यस्तै मात्रै भइरहेको थियो। वर्ष दिनसम्म म गएँ, त्यहाँबाट मैले त्यस्तै भयो। मेरो छोरो बितेपछि सबै आउने हेर्ने भाग्ने भयो। अनि त्यहाँ मैले चर्चमा नगएँ।
ए, विशेष गरिकन तपाईँले प्रभुलाई ग्रहण गर्नुभएको या चर्चमा जानुभएको कारण के हो त?
कारण त मेरो छोराले जाम मम्मी म जाने ठाउँमा तपाईँ घुम्न हिँड्नुहोस्, हेर्न हिँड्नुहोस् भनेर लगेको। लाँदाखेरि जाने बित्तिकै मलाई त बप्तिस्मा दिन लगिहाल्यो। म अहिले मैले बुझेको छैन, अहिले म पस्दिनँ भन्दाखेरि पनि जबरजस्ती तिनीहरूले मलाई बप्तिस्मा दिए। र अनि छोरी, दुईवटा छोरी र मैले बप्तिस्मा लिएको त्यही दिन हो।
ए, ऊ छोराले जाउँ भन्नुभयो, तपाईँ जानुभयो।
हजुर हजुर, हेर्न
अनि कुनै विशेष घटना या कुनै कुराहरू छ चर्च जानुको पछाडि छोराले जाउँ भनेर मात्रै नभइकन अरू कुनै?
त्यो घटना त अब मेरो ठुलो छोरो थियो 19 वर्षको।
पनि त्यही चर्चमा गइरहेको थियो। र अनि त्यो केटीको विषयमा त्यसले आफ्नो आत्मा आफैले शरीरमा आफैले फाँसी लगाएर बित्यो। बित्दाखेरि सबै आउने हेर्ने भाग्ने, अनि त्यो मण्डलीको कोही पनि आएन।
हजुर।
अनि त्यही हिन्दू धर्मलाई शास्त्र गरियो, उसलाई जलाइयो। अनि त्यहाँबाट मैले छोडेको त्यो चर्च।
ए, त्यही कारण। अनि के त्यो आत्महत्या गरेर
हजुर, केटीको लागि।
बित्नुभयो।
हजुर,
अनि कुनै अशान्ति या तर्साएर या कुनै घटना घटेको कारणले जानुभयो कि भन्ने मेरो भनाइ।
होइन, घटेर गएको होइन,
ए, कुनै कारणहरू चाहिँ छैन।
छैन।
छोराले चर्च जाउँ भनेर भन्नुभयो, छोरा गइरहेको थियो, अनि तपाईँलाई पनि जाउँ भन्यो, तपाईँहरू जानुभयो।
हजुर हजुर।
अहिले तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर ग्रहण गरेर चर्च जाँदै गर्दाखेरि तपाईँलाई अहिले के महसुस हुँदैछ?
अहिले मलाई पहिला अब त्यो चर्च छोडेपछि धेरै नै दुःख थियो, कष्ट थियो। अहिले हजुरहरू आउनुभयो मण्डलीमा, यहाँ मण्डली खोल्नुभयो। यो मण्डलीमा आएदेखि त मलाई आनन्द छ, राम्रो नै छ। छोराहरू छोरीहरू पनि राम्रोसँग पढेछन्, परमेश्वरले आशिष दिनुभयो। अहिले विदेश पनि पुगे छोरीहरू। म यो परमेश्वरलाई पाएर म धेरै राम्रो भएको छु, मैले आशिष पाएको छु।
अनि यो समयमा या पहिलादेखि तपाईँहरूको पेसा या काम गर्ने कुराहरू के थियो?
मेरो पेसा खोलाको बालुवा बोक्ने हो। त्यही बालुवा बोकेर मैले बच्चाहरू हुर्काएँ, पढाएँ, विदेश पनि गएँ मेरो छोरी।
हजुर।
अब कान्छी छोरी अहिले 12को जाँच दिँदैछ। 12को जाँच दिन नपाएर बिमार भएर दिन सकेन, फेरि अब दिनेवाला छ। कान्छी छोरी 12 पढ्छ।
ए, खोलामा बालुवा निकाल्ने काम गर्नुहुन्छ।
हजुर
त्यही कामले तपाईँले छोराहरूलाई छोरीहरूलाई स्याहार सुसार गर्नुभयो, पढाइ अध्ययन पनि गराउनु भयो, ठुल्ठुलो बनाउनु भयो।
हजुर हजुर हजुर।
यो समयमा तपाईँको सङ्घर्ष त धेरै होला होइन? अहिले पनि गाह्रै अवस्था होला। यो अवस्थामा तपाईँलाई कसैले सहयोग गर्न चाहन्छु भनेर भन्यो भने तपाईँको विचार, तपाईँको कुरा के छ?
अहिले अब दुःख त मैले धेरै कष्ट काटेँ। अब त्यो कष्टबाट म निस्केँ, प्रभु पाएपछि मैले राम्रो बाटो पाएको छु। मलाई प्रभुले पुऱ्याउनु भएछ र मलाई अब कसैको सहयोग पनि अब नमाग्ने, किन मैले सानो सानो बच्चा हुँदा त सहयोग पाएन। अब मेरो बच्चा ठुलो भयो, मैले पढाएँ, अब मेरो त्यही बच्चाले मलाई हेर्छ।
हजुर। ए, त्यो तपाईँको विश्वास, आशा छ तपाईँको, होइन?
विश्वास परमेश्वरले पुऱ्याइदिनुहुन्छ। मनले आँटेको अझ पुगिरहेको छ, दिनुभएको छ उहाँ परमेश्वर।
हजुर। अहिले अब तपाईँलाई यो गवाई, तपाईँको केही शब्दहरू सुनिराख्नु भएको छ, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई म भन्न चाहन्छु, अब परमेश्वरको छोराछोरी भएपछि हामीले परमेश्वरमा भरोसा राख्नुपर्छ। आत्तिनु हुँदैन, दुःख पायो भनेर आत्तिनु हुन्न। परमेश्वरसँग हामीले माग्नुपर्छ, परमेश्वरलाई हामीले मान्नुपर्छ। हामीलाई पुगिरह उहाँले दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, बाटो देखाउनुहुन्छ। हामीले गर्नु पर्यो, बाटो देखाउनुहुन्छ। त्यति नै भन्छु। दिदी बहिनी छोराछोरी दुःख पर्यो भनेर नआत्तिनुहोस्। तपाईँले परमेश्वरको भयमा हिँड्नु, परमेश्वरले दिनुहुन्छ, नआत्तिनु। त्यति नै म भन्न चाहन्छु।
हुन्छ, आज तपाईँसँग यसरी एउटा सानो अन्तर्वार्ता इन्टरभ्यू लिन पायौँ, त्यसको लागि परमेश्वरलाई धन्यवाद। तपाईँले पनि इन्टरभ्यू दिनुभयो, तपाईँलाई पनि धन्यवाद। तपाईँको अवस्था, तपाईँको सबै कुराहरूको लागि तपाईँको यो गवाई सुन्ने, तपाईँको यो कुरा राखेको कुराहरू सुन्ने सबैले तपाईँलाई प्रार्थना गर्नुहुन्छ।
हजुर
तपाईँको छोराहरूको लागि, छोराको लागि, छोरीहरूको लागि तपाईँको लागि उहाँहरूले प्रार्थना गर्नुहुन्छ। हामी अब अहिले हामी छुट्नेछौँ। परमेश्वरले तपाईँलाई तपाईँको जीवनमा सबै कुराहरूमा परमेश्वरले आशीर्वाद दिनुभएको होस् है। ल, जय मसीह।
जय मसीह।
ल, धन्यवाद, तपाईँले इन्टरभ्यू दिनुभयो, अन्तर्वार्ता दिनुभयो, तपाईँको लागि धन्यवाद, आशिष दिनुभएको हुन्छ।